ओके, सो हाम्रो फर्मर प्राइम मिनिस्टर केपी प्रसाद ओलीज्यूले चाहिँ भन्नुभएको थियो इन्टरनेसनल मिडियामा गएर, हाम्रो नेपालमा थुप्रै टाइपको एनिमल्सहरू, अन्य कुराहरू धेरै फेमस छन्, जस्तै कि एलिफेन्ट, गैराज हो, सही सुन्नुभयो, गैराज। र यो गैराज भन्ने नाम चाहिँ मेरो दिमागमा एकदम बसिरहेको थियो र मलाई यो गैराज भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ रियल आँखाले हेर्न मन थियो र त्यही गैराजको खोजीमा चाहिँ म आज चितवन पनि आइसकेको छु र एकदम एक्साइटेड छु गाइज। गैराज आज मैले यदि म लक्की छु भने म गैराजको दर्शन गर्न सक्नेछु, मैले गैराजहरू देख्छु होला होइन। सो let's see के हुन्छ होइन। I will explore Chitwan. अहिले चाहिँ म हाम्रो सौरा, चितवनको एकदमै फेमस प्लेस सौरा होइन, नेसनल पार्क पनि पर्छ यो भित्र होइन। सो गाइज, ढिला नगरिकन, we don't have much time होइन, हामीसँग धेरै टाइम पनि छैन। So let's begin the hunt for the Gairaj. So guys, hunt for the Gairaj has already begun होइन। र एकदम खुसीको खबर छ, हामीले फर्स्टमै एउटा राम्रो साइन पाइसकेको कि चाहिँ हामीले चाहिँ आज गैँडा देख्ने सम्भावना चाहिँ हामीले धेरै छ भनेर चाहिँ एउटा साइन पाइसकेको छ र तपाईँलाई पनि देखाउँछु। So look at this guys, यो चाहिँ पक्कै पनि गैँडाको हुनुपर्ने हुनसक्छ होइन। यस्तो यस्तै ए अब तपाईँहरूले अब सोचिरहेको होला कहाँ रोडमै गैँडा पाउँछ, तर मैले भिडियोहरू देखेको थिएँ कि त्यो टिकटकहरूमा हालिरहेको हुन्छ नि त मान्छेहरूले होइन, पुरै रोडमै आएर चाहिँ डाइनोसर भनौँ न गैराजहरू छिरेर यताउति कहिलेकाहीँ तहल्कै मचाइदिइरहेको भिडियोहरू पनि देखाएको थिएँ नि त। सो त्यो पक्कै पनि गैँडाकै हुनुपर्छ क्या। So let's hope for the best guys. अब चितवन अलिक ठुलै छ, यताउति चार्नुपर्छ, हिँडेर त साध्य हुँदैन। So I'm using my bike होइन टु एक्सप्लोर। सो मजा आउँदैछ है गाइज, दामी सुरुवातै दामी भइरहेछ है। र बिहान बिहान यहाँ सफारीहरू हामीले देख्न सक्छौँ, जङ्गल सफारीको लागि जिपहरू है, मान्छेहरू चाहिँ यसरी जिपमा चढेर चाहिँ टुर गर्दो रहेछ। अब के गर्ने, बाइकमा टुर गर्नु र जिपमा टुर गर्नु उस्तो उस्तो हो जस्तो लागिरहेको छ। So I don't think it is necessary for me to do this jungle safari kind of thing होइन। तर पनि let's see, अब दिउँसोतिर मसँग त टाइम छ, म जान पनि सक्छु। तर अहिले चाहिँ first thing I'm in search of Gairaj. So हेरौँ के हुन्छ। खोला पनि कता छ त यतातिर? खोला त यही त होला नि। यसरी घोडामा पनि यात्रा हुँदो रहेछ, खतरा दामी लाग्यो यार। सो गाइज, हामी गैँडा खोज्दैछौँ, गैराज होइन, गैराज कहाँ छ त होला यार, कुन कुनामा खोज्नु जान्थ्यो यार, गल्ली गल्ली चप्पा चप्पा थाहा भएको, यो गल्लीमा पाउँछ, यो ठाउँमा पाउँछ भन्ने थाहा हुन्थ्यो यार। गाह्रै छ खै, बिहानदेखि खोज्या खोजेको छु, भेटेकै छैन। Hope for the best guys, hope for the best, आउँछ होला, आश छ। गाइस, सो गैराजको खोजीमा हिँड्दा हिँड्दा एक्कासी पानी पनि पर्न थाल्यो, तर स्टिल गैँडा भेटेको छैन भन्न मिल्दैन, किनकि गैँडा यहाँनिर छ। जस्ट गाइज, अब गैँडा नभेटे पनि मूर्ति चाहिँ हामीले देख्यौँ होइन, यो चाहिँ गैँडा चोक होला र मूर्ति चाहिँ बवाल नै छ, कत्रो ठुलो गैँडा, यो गैँडा चाहिँ खतरै गैँडा रहेछ। तर केही छैन गाइज, स्टिल not hope हारेको छैन, स्टिल सर्चिङ होइन। I hope चाँडोभन्दा चाँडो गैँडा भेट्छ र यताउति गरेर कताउति गरेर कसैको सहायता लिएर हुन्छ कसो हुन्छ, आज म गैँडा खोजेरै छाड्नेछु। सो मलाई चाहिँ एउटा दाइले यहाँ पट्याइसक्नुभयो जङ्गल सफारीको लागि। अनि यहाँ के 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 बोटिङ सोटिङ सबै एउटामै इन्क्लुड हुन्छ अरे। So let's check out. दाइले यहाँ हाम्रो दाइले चाहिँ हामीलाई उस गर्दै हुनुहुन्छ, ब्रिफिङ गर्दै हुनुहुन्छ।
ए नमस्ते, बस्नु हजुरहरू।
दाइ नमस्ते नमस्ते, कस्तो छ त दाइ?
कतिजना हजुर?
म त हुन त एक्लै हो।
ए हुन्छ।
अनि के के हुन्छ त प्याकेजमा?
अब यहाँ त हात्ती चढ्ने हुन्छ, डुङ्गा चढ्ने हुन्छ, जिप सफारीहरू जाने हुन्छ, जङ्गल वाक हुन्छ, टावर नाइट हुन्छ। अब केमा जाने हजुरको सोही हिसाबले जाने हो।
अनि दाइले त अहिले 2000मा सबै इन्क्लुड हुन्छ भित्रभित्र भन्दै हुनुहुन्छ त।
होइन, यो तपाईँलाई त्यसको चाहिँ प्याकेजिङ भनेको मतलब यहाँबाट हजुरलाई ट्रान्सपोर्टेसन दिनु पऱ्यो डुङ्गाको लागि, अनि हजुरलाई एकजना गाइड दिनुपर्छ, डुङ्गाको टिकट, पार्क टिकट, अनि त्यो सबै कुरा गरेर हजुरलाई 2000 रुपियाँ पऱ्यो।
बोटिङको मात्रै 2000?
बोटिङको मात्रै 2000, हात्तीको छुट्टै लाग्छ।
अनि त्यो त लास्टै महँगो भयो नि त यार।
तपाईँलाई एकदम रिजनेबल, एकजना मात्रै हुनुभयो र अलिकति महँगो परेको थियो।
अर्को के के बोटिङको चाहिँ कति कति टाइम लाग्ने होला?
45 मिनट लाग्छ।
45 मिनटको 2000? अनि
अनि वाक पनि हुन्छ, लगभग 1.5देखि 2 घन्टा टाइम खर्च हुन्छ।
बोटिङ कस बेस्ट चाहिँ के होला त?
बेस्ट त बोट हो, सबभन्दा राम्रो सुपर, दुईतिर जङ्गल, बिचमा बगेको खोलामा सरर आनन्द शान्ति हुन्छ, अलिकति हाइकिङ पनि हुन्छ, रमाइलो हुन्छ यो गर्नु।
मिलाइदिनु 1500सम्म मिलाइदिनु न।
1500मा एक रुपियाँ आउँदैन, उल्टो खर्च हुन्छ। तपाईँ दुईजना भयो भने 1500मा मिल्थ्यो, एकजना मात्रै हुनुभयो भने एकजना गाइडलाई 700 रुपियाँ दिनै पर्छ। झुट बोलेको बिहानको पनि हजुरलाई त्यही हो।
सो के गर्नु 2000। तपाईँको अनि यो बोटिङहरू अनि त्यसपछि एलिफेन्ट राइडहरू सबै गरेर चाहिँ कति जस्तो चार्ज गर्छ तपाईँहरूले चाहिँ?
बोटिङ अब एलिफेन्ट राइडिङ गर्नुभयो भने चाहिँ त्यही टिकटले काम गर्ने भएको हुनाले हजुरलाई खास 1650 रुपियाँ लाग्छ बोटिङको चाहिँ। ए जिप सफारीको, के अरे हात्तीको जिप सफारी जाने हो भने हजुरलाई एकजना मात्रै जाने हो भने 1750 रुपियाँ कुल खर्च चाहिँ आउँछ बोनसमा राखिकन।
अनि सुन्नु नि त, अनि गैँडाहरू चाहिँ हामीले भेट्छ देख्दैन
गैँडाहरू त त्यहाँ गएर खोज्ने हो, अब कहिले धेरै देखिन्छ कहिले देखिँदैन, तर ट्राई गर्ने हो, ट्राई टु बेस्ट भन्छ।
कहिले काहीँ त। अनि पुरा सहरतिरै पैसा देख्छ नि त डियरतिर त।
यहीँ आउँछ मेघौली भन्ने गैँडा त,
बेङ्गोली भन्ने गैँडा कतिखेरतिर आउँछ?
मेघौली मेघौली, तर कतिखेर आउँछ उसको आफ्नो मनको कुरा हुन्छ।
ए आफै आउँछ?
गैँडा आफ्नै लहर लहर हिँडेर आउँछ गाउँतिर, यतातिर होटलतिर, अनि यता यता हिँडिरहेको हुन्छ। मेघौली भन्ने गैँडा हो त्यो चाहिँ। एकचोटि उहाँ लगेको थियो के अरे कोशी टापु, कोशी टापु लिएर जाँदाखेरि चाहिँ त्यसले खाना नखाएर रोको रोइ रोको रोइ गरेर खाना नखाएर फेरि त्यसलाई फर्काएर ल्याएको बस्नु त्यसलाई यहाँबाट चाहिँ कोशी टापु लिएर गएको थियो, अलिक ठुलो भइसकेपछि।
ए कोशी टापु भनेको त पूर्व होइन र?
हजुर हो।
ए त्यति टाढो लग्यो।
अहिले त्यहाँ चाहिँ तपाईँको ऊ छ, दुइटा छ त्यहाँ, के अरे हात्ती, के अरे गैँडा दुइटा लिएर गएको, पुष्पा अञ्जली, पुष्पा र अञ्जली, अनि एउटा के भाले भने तिनवटा हात्ती, के तिनवटा लिएर गएको गैँडा।
भनेपछि त्यो चान्सेस छ देख्नलाई।
ए देखिन्छ ढुक्क हुनु, तपाईँले टाइम दिनु पऱ्यो, जङ्गल वाक गराएर यता त्यता गराएर गाइडले खोजेर देखाइन्छ, ढुक्क हुनु।
ल भनेपछि हामीले गैँडा हेर्न पाउँछ जस्तो guys. So let's hope for the best. ल हुन्छ त, अब त्यो बोट पनि गरिदिनु नि त, मिलाएर त्यसो मिलाएर।
ल ल जिप झिक्नु, हस् भइहाल्छ नि।
के कतिखेर निस्किन्छ बोट अनि?
अब तुरुन्तै पानी बोक्ने एक दुई बोतल हिँडिहाल्ने,
त्यो सबै इन्क्लुड होला नि त त्यसमै प्याकेजमा।
एक बोतल पानी हो राखिदिने एक।
जिपमा सफारी राइडको लागि, सफारी राइड त होइन, जस्ट बोटसम्म चाहिँ होइन हामी।
यहाँ चाहिँ तपाईँ जङ्गलमा दुईतिर आँखा लाउनु पर्छ। यता गयो बिहानको फ्रेस हो यो।
ओके, यहाँबाट भित्र छिराएको जस्तो है।
हजुर, ग्रास लाइन।
सो गाइज, गैँडै नदेख्यो भने हामीले गैँडाको पाइला चाहिँ देख्यो। अब चाहिँ केही लक्षणहरू चाहिँ देखिरहेको छ, हामीले गैँडा देख्न सक्ने सम्भावना अझै पनि हाम्रो गैँडाको लागि खोज चाहिँ अझै सकेको छैन। हामी खोज्दैछौँ, हेर्दैछौँ, हामी लक्की छौँ भने भेट्छौँ, नत्र भने चाहिँ हामी हजुर
तपाईँ अग्लो हुनु यता आउनु त। ऊ डियरको टाउको चाहिँ देखिरहेको, ऊ मुभमेन्ट गरेर देख्नुभयो?
मैले त देखेन।
त्यो रुखको तल हेर्नु न।
रुखको तलतिर पो त्यस्तो पर देखिरहेको त तपाईँले?
अँ आउनु न।
मेरो फेरि अलिक आँखा अलिक कमजोर छ क्या।
त्यही भएर देखियो।
गाइस, अब हामीले गैँडा देख्यो जस्तो छ।
यति आइरहेको छ।
हो र? कहाँ कहाँ?
अँ आउनु न, देखाइदिन्छु।
गाइस फाइनल्ली
दिदी गैँडा आइरहेको उताबाट।
कहाँनिर मैले त देखेको थिएँ नि त है गैँडा।
आउनु त यता।
सो गाइस, हाम्रो हन्ट गैँडा झन्ट चाहिँ हाम्रो कम्प्लिट होला जस्तो छ गाइस यहीँ। So after a long walk होइन, धेरै हिँडे पश्चात
त्यतिबाट गाह्रो कि यहाँ पाइला थियो कि यतै आउँदैछ।
गैँडा चाहिँ हाम्रो सुनिल सर गाइड दाइले चाहिँ देख्नुभयो जस्तो छ र हामी स्पट भएको ठाउँमा गइरहेछौँ। सो गाइस, के हुन्छ हामीले देख्न सक्छौँ भनेर त।
चढ्यो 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 चढिरहेको आइरहेको क्या, माथि माथि चढिरहेको आउँछ।
चढ्यो कहाँ? यतै आइरहेछ, मैले चाहिँ देखेको छैन त।
म देखाइदिन्छु। दिव्याको भयो दिव्याको
यो चाहिँ कुन चरा हो? गैँडा कहाँ कहाँ कहाँ?
ऊ कानहरूलाई देख्नुभयो? ऊ त्यहाँ
उता रुखको छेउतिर,
ऊ ऊ
यहीँ अगाडि।
ऊ त्यहाँ ए ऊ रहेछ।
ए त्यो हो, त्यो हो त।
आउनु आउनु।
ए गाइज, गैँडा देख्यो है। यहाँबाट चाहिँ तपाईँहरूले देख्दैन, अलिक परै छ। ऊ ल गाइज, ल है, फाइनल्ली हामीले देख्दैछौँ गैँडालाई। तपाईँले चाहिँ भिडियोमा देखिराख्नु भएको छैन। सो अलिकति नजिक गएर पनि हेर्नेछौँ हामी।
गएर यता नजाने, यता जाने।
ल हस्।
देख्नुभयो नि तपाईँले देख्न त।
देख्न त देखेँ है।
यहाँ हेर्नु
यो चाहिँ के हो कि वायरहरू चाहिँ के को लागि?
यो राति टक छोड्छ यहाँ। अरू जङ्गली हात्ती यिनीहरूसँग जुझ्छ त्यही भएर।
अँ, यसमा त इलेक्ट्रिक करेन्ट पनि हुन्छ क्या?
राति 6 बजी छोड्छ।
ए
धेरै होइन, हल्का झट्का हान्छ।
अँ,
उता गइरहेको
यसरी वायर फेन्सिङहरू गर्नको रहेछ जनावरहरूलाई चाहिँ बोर्डर टाइपको। ओ सो गाइज, ल हेर्नुहोस् है, फाइनल्ली हामीले चाहिँ गैँडा चाहिँ आँखाको अगाडि देख्न पाइरहेको छौँ।
यता यता आउनु, यता।
ल हेर्नुहोस् त, कत्रो हुँदैछ हौ गैँडा पनि।
यो बच्चाहरू
ल चाहिँ यो बच्चा पो हो?
यो ठुलो हुन्छ नि।
हो ल, दामी। यता त आउँदैन नि होइन?
यसलाई तपाईँको अस्ति एउटा ठुलो गैँडाले हाने खाके खच्याङ खच्याङ
ए ल, के भइरहेको छ यसलाई? चिलाइरहेको छ क्या हो? कसरी?
खुट्टा यस्तो गैँडा, अर्को गैँडाले जुधेको यस्तो।
ए
यो चाहिँ एग्रेसिभ छैन खासै धेरै त।
सो गाइज, गैँडा हाम्रो केही नभए पनि 10-15 फिट 20 फिट जस्तो टाढा गैँडा त्यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ अलिकति सिक्योर वेट, एउटा फोटो पनि खिचौँ है। होइन,
उता नजाने, यता आउनु, धेरै उता नजाने। यो सानो है, त्यस्तो केही गर्ने यो चाहिँ। कुन बेला रिस।
यो अलिक सानो पो है, सानोमा यत्रो ठुलो हो नि।
अँ रिस। अँ ल जब उतै हात्तीहरू अनि फेरि फर्केर आउने, जङ्गल जानु मन लाग्ने आउनु।
ओके, सो फाइनल्ली हाम्रो गैँडाको खोज चाहिँ सकेको छ। ल, ओ यो आयो क्या त्यही।
अँ त्यो के गर्ने, यो अलिक उयो हो कि डर लाग्दो छैन यो। यता हाम्रो मान्छेहरूले
हाम्रो सुनिल गाइडले ठ्याक्क स्पट गरिहाल्नु भयो अनि हेर्न पनि पायो। ल हेर्नुहोस्, आउँछ क्या हो? एकछिन म फोटो खिच्छु ल।
आउनु आउनु
बा, यता गैँडाहरू देखिन्छ?
हजुर हजुर।
गैँडाहरू देखिन्छ होला भित्र?
गएँ गएँ, ऊ त्यहाँ हालमा छ हेर्नु, ऊ त्यहाँ गएर
अँ, यहाँ यो भित्र
ऊ त्यहाँ कि हालमा अघि थियो, गयो कि छ।
छ। ए सो गाइज, गैँडा देख्ने चान्सेस चाहिँ छ भन्नुहुन्छ बाले। कहाँ छ त?
ए ल,
दुईवटा थियो, एउटा चाहिँ गयो पानी।
पानीभित्र रहेछ है।
दुईवटा थियो, एउटा लग्यो।
ए
त्यसले हान्थ्यो कि
भित्र गएर नि हेर्नु मिल्छ?
मिल्नु मिल्नु डर हुन्छ कि हान्ने सम्भव हुन्छ कि।
हजुर। ए
त्यो यतातिर मोटरसाइकल लानु दिँदैन, हिँडेर जानु पनि नयाँ नौलोलाई अलिक खतरा हुन्छ कि
ए हिँडेर जाने? ए त्यही त।
अनुभव भएन हामीलाई।
ए गैँडा त कत्रो।
यहाँनिरबाट भने अलिक नजिक।
बाले चाहिँ मलाई गैँडा देखाउनु भयो। आमा नमस्ते।
यहाँबाट उयो
ए ल बा, बाको घर चाहिँ यतै बा?
म यहीँ।
ए ल, खतरा गैँडा जोस्। ल है गाइज, अब टाढाबाट भए पनि दर्शन गर्नुपर्छ। यो ठुलो खाले गैँडा हो, हिजो देखेको छ हामीले, अलिक सानो खाले थियो नि त। र यो चाहिँ ल हेर्नुहोस् त गैँडा, खतरा गैँडा। I think he's gonna come out. त्यस्तो वर्ड्स भइरहेको छ। सो गाइज, दोस्रो गैँडा पनि भेट्यो होइन। सो एकदम खुसी लाग्यो गैँडाको खोजी। अब धेरै सङ्घर्ष पनि गऱ्यो, यताउता सबै ठाउँ डुल्यो होइन। र फाइनली गैँडा चाहिँ दामी कत्रो ठुलो हुँदो रहेछ क्या। अब यो भन्छ पानीभित्र छ, तर यसको साइज नै यहीँबाट कत्रो देखिरहेको छ क्या। अब क्यामेरामा चाहिँ तपाईँहरू त्यति साह्रो ठुलो साइज चाहिँ नदेखिया होला होइन, तर बबाल ठुलो रहेछ गाइज। हेर्नुहोस् त,
गरेर देख्नु बुझ्दैन।
हेर्नुहोस् त, यसको छाला हेर्नु कत्रो, कस्तो बाक्लो छाला छ क्या।
त्यही बिग्रेको के।
राइट।